नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीको शीर्ष भूमिकामा अभिनय रहेको चलचित्र खुस्मा र आजबाट प्रदर्शनमा आएको नायक निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्काको शीर्ष भूमिकामा अभिनय रहेको चलचित्र बेहुली फ्रम मेघौली बीच बक्स अफिस कलेक्सनमा आज कसले बाजी मार्यो त? अनि आज चलचित्र खुस्माको रुकुम मैकोट गीतले 20 मिलियन भ्युज ल्याउन सफल भएको छ, अर्थात् 2 करोड नेपाली भ्युज ल्याएको छ। त्यसै गरी मुभी खुस्मा र मुभी बेहुली फ्रम मेघौली बीच आज एडभान्स बुकिङ टिकट कसको धेरै थियो अनि कति सिनेमा हलहरू हाउसफुल थिए, आजको अकुपेन्सी र बक्स अफिसमा कसले धेरै कमाए, आउनुहोस् आजको यो भिडियोमा A to Z right information जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला। So let's start a video. दर्शकबिनहरू, आज घट स्थापनाको दिनदेखि प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेघौलीको तपाईँहरूले क्रेज सिनेमा हलहरूमा देखिसक्नुभयो होला। केही दिन अगाडि मात्रै दर्शकहरूको चलचित्र खुस्मा प्रतिको क्रेज यस्तै थियो। आज रिलिजको पहिलो दिन चलचित्र बेहुली फ्रम मेघौली देशभरिका 70 भन्दा धेरै सिनेमा घरहरूमा प्रदर्शनमा आएको छ र आज चलचित्र खुस्मा देशभरिका 40 भन्दा धेरै सिनेमा हलहरूमा प्रदर्शनमा आएको छ। आज मुभी बेहुली फ्रम मेघौलीले 200 भन्दा धेरै सो पाएको थियो, जसमध्ये रिलिजको पहिलो दिन मुभी बेहुली फ्रम मेघौलीले देशभरि विस्फोटक व्यापार गर्दै हाउसफुल बनायो। आज बिहानको समयमा 30 देखि 40% अकुपेन्सी पाएको थियो भने दिउँसो 40 देखि 50% अकुपेन्सी र नाइट सोमा आइपुग्दा मुभी बेहुली फ्रम मेघौलीले 80% अकुपेन्सी हासिल गरेको छ। तर आज मुभी खुस्माको बक्स अफिस कलेक्सनमा भने भारी गिरावट आएको छ। सो आज चलचित्र खुस्माले 5 लाख भन्दा माथिको बक्स अफिस कलेक्सन गरेको आकलन गरिएको छ। ओभरअलमा भन्नुपर्दा चलचित्र खुस्माको 6 करोड भन्दा माथिको बक्स अफिस कलेक्सन भएको भनेर सामाजिक सञ्जालमा न्युज आएका छन्। त्यसै गरी नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीको रुकुम मैकोट नामको बोलको गीतले आज 20 मिलियन अर्थात् 2 करोड भ्युज ल्याउन सफल भएको छ। यसै उपलक्ष्यमा पारीकला न्युज एचडीको स्टुडियोमा केक काटेर चलचित्र निर्माण टिमले उत्सव मनाएका छन् र रिलिजकै पहिलो दिन चलचित्र बेहुली फ्रम मेघौलीले 40 लाख भन्दा माथिको बक्स अफिस कलेक्सन गरेको आकलन गरिएको छ। यद्यपि अफिसियल रूपमा कुनै पनि जानकारी आएको छैन। यसबारेमा कुनै पनि अफिसियली रूपमा जानकारी आएमा हामी तपाईँहरूलाई यसै युट्युब च्यानल मार्फत जानकारी दिने नै छौँ। र आज तपाईँहरूले चलचित्र बेहुली फ्रम मेघौली हेर्नुभयो कि भएन, कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.